Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
भाउनेको जंगलमा किरा परेको अवस्थामा महिलाको शव भेटिएको छ। मोरङको बेलबारी नगरपालिका 10 स्थित भाउनेको जंगलमा किरा परेको र सडेको अवस्थामा मंगलबार दिउँसो एकजना महिलाको शव भेटिएको छ। शवको पहिचान भने खुलेको छैन। सिर्जना सामुदायिक वनभित्र अन्दाजी 45-46 वर्षीय महिलाको शव फेला परेको मोरङ प्रहरीका डीएसपी राजन कार्कीले जनाएका छन्। उनका अनुसार जंगलमा निगुरो टिप्न गएकाहरूले शव देखेपछि दिउँसो 2:30 बजेतिर प्रहरीलाई खबर गरेका थिए। अपरिचित महिलाको मृत्युको कारण भने नखुलेको उनीहरूले बताएका छन्। शवको प्रकृति हेर्दा घटना केही दिन अगाडि भएको जस्तो देखिने प्रहरीले बताएको छ। घटनास्थलबाट उठाएर प्रहरीले शव पोस्टमार्टमका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाएको छ। मृतकको पहिचान भने खुलेको छैन। सडेर दुर्गन्धित भएको र शरीरका केही भागमा किरा परेको अवस्थामा शव फेला परेको छ। डीएसपी कार्कीले भनेका छन्, शव पोस्टमार्टमका लागि धरान पठाएका छौँ। पोस्टमार्टम रिपोर्ट प्राप्त भएपछि मात्रै मृत्युको कारण खुल्नेछ। उनले मृतकको पहिचानको प्रयास भइरहेको पनि जनाएका छन्। निलो सेतो रङको बुट्टे कुर्ता र रातो कालो धर्का भएको सलवार लगाएकी महिलाको शव उत्तानो परेको अवस्थामा फेला परेको थियो। प्रारम्भिक अनुसन्धानबाट महिलाको शरीरमा चोट र नीलडाम नदेखिएको प्रहरीले बताएको छ। शव नजिक नेल पोलिसको बट्टा र एउटा बोरा फेला परेको डीएसपी कार्कीले बताएका छन्। उनका अनुसार बोराभित्र निगुरो र सालको पात पनि भेटिएको छ। इलाका प्रहरी कार्यालय बेलबारीका प्रहरी निरीक्षक खगेन्द्र धमला नेतृत्वको टोलीले घटनाको अनुसन्धान गरिरहेको छ। यसैबीच काठमाडौँको गोकर्णेश्वर नगरपालिका 5 जोरपाटीमा इनार खन्ने क्रममा मंगलबार बिहानदेखि निस्किएको मिथेन ग्यास सहितको बालुवा र पानीको फोहोरा आज बिहानदेखि रोकिएको छ। नगरपालिकाका मेयर दीपक रिसालले आज बिहान करिब 3 बजेदेखि माटो र ग्यास मिश्रित ग्यासको मुस्लो निस्किन बन्द भएको जनाएका छन्। त्यहाँ ट्याङ्कर पठाएर सरसफाई गर्न वडा अध्यक्षलाई भनिएको उनले बताएका छन्। लोसेटार स्थित सन्त कुमार लामाको घरमा बोरिङ खन्ने क्रममा मंगलबार बिहान 10 बजेदेखि ग्यास सहित माटो र पानीको फोहोरा निस्किएको थियो। उक्त फोहोरा वरपरका घर भन्दा पनि माथि पुगेर बस्तीमा फैलिँदा स्थानीय प्रभावित बनेका थिए। करिब 17 घण्टापछि अहिले फोहोरा आउन बन्द भएको छ। मेयर रिसालले भनेका छन्, अब सरसफाई गर्ने तयारीमा छौँ। ग्यास निस्किएको सूचना पाएपछि भूगर्भविदको टोली स्थलगत अनुगमनमा ओर्लिएको छ। भूगर्भविदको टोलीले त्यहाँ 8 देखि 13% सम्म मिथेन ग्यास रहेको बताएको मेयर रिसालले बताएका छन्। आगलागीको जोखिम हुन सक्ने भएकाले त्यहाँ रातभरि नै सेना र प्रहरी परिचालन गरिएको थियो। यसरी स्थानीय सन्तवीर लामाको घरमा बोरिङ खन्ने क्रममा माटोको लेदो र पानी सहितको फोहोरा निस्किँदा जोरपाटी चोक केही समय हिलामे बन्यो। स्थानीयहरू उक्त हिलामे भएको लेदो माटोको फोहोर हेर्न धेरै निस्केका थिए। बोरिङ खनेको वरपरका 15-20 घरमा लेदो माटोले ढपक्कै ढाकेको थियो। जमिन मुनिबाट निस्केको उक्त लेदो माटो र ग्यासलाई हावाले उडाएर टाढा टाढासम्म पनि पुर्याएको थियो। यसले त्यस क्षेत्रमा भएर हिँडडुल गर्ने सर्वसाधारणलाई केही समय त त्रासित नै बनाएको थियो। माटो र बालुवाको लेदो आकाशतर्फ उड्दा वरपरका घरहरूमा हिलो र लेदोले भरिएको थियो। उनीहरू केही समय घर छाड्न बाध्य भए भने हिँडिरहेका पनि समस्यामा परेका थिए। भौगर्भिक अध्ययनका अनुसार काठमाडौँमा ग्यास भण्डारण रहेको छ, तर त्यहाँ कति मात्रामा रहेको छ भन्ने विस्तृत अध्ययन भने हुन बाँकी रहेको भूगर्भविद डाक्टर कृष्ण देवकोटाले बताएका छन्। जोरपाटीमा मंगलबार निस्केको मिथेन ग्यासबारे आफूले थाहा पाएको तर त्यसको रिपोर्ट हेर्न भने बाँकी रहेको उनले जनाएका छन्। उनका अनुसार काठमाडौँको गोकर्णेश्वर, टेकु, किर्तिपुरको गणतन्त्र स्मारक पछाडि मिथेन ग्यास रहेको छ। उनी भन्छन्, धेरै पहिला गोकर्णेश्वरमा पनि यस्तै ग्यास भण्डारण भएको पत्ता लागेको थियो। पछि मानिसहरूले थाहा पाए, तर सरकारले भने चासो दिएन। अहिले जोरपाटीमा यही अवस्था देखियो, तर कति मात्रामा हो त्यो भने थाहा छैन। मिथेन ग्यास भण्डारण हुँदा खास गरी सकारात्मक र नकारात्मक असरहरू दुवै हुने गर्छ। उनका अनुसार मिथेन ग्यासको परीक्षणपछि मात्रै कति विषालु छ भन्ने थाहा हुन्छ। यदि विषालु भएमा यसले मानव स्वास्थ्यमा भने ठूलो असर गर्ने उनको भनाइरहेको छ। मिथेन ग्यास कलरलेस, अडरलेस र उच्च प्रज्वलनशील गरी 3 प्रकारको हुने भएकोले सर्वसाधारण थाहा नपाइकन हिँडेमा गम्भीर स्वास्थ्यमा समस्या निम्तिन सक्ने उनले बताएका छन्। उनले भनेका छन्, मिथेनको मात्रा उच्च छ र हामीले यसको मात्रा थाहा नपाइकन त्यो क्षेत्रबाट हिँडेमा स्वास्थ्यमा गम्भीर असर ल्याउँछ। मानसिक स्थिति परिवर्तन गरिदिने, बोल्ने आवाजमा परिवर्तन गरिदिने, आँखाको दृष्टि लाई कमजोर बनाइदिने, स्मरण शक्ति हराइदिने, बान्ता आउने र अन्तिममा बेहोस हुने सम्मका हुन सक्छ। यसका साथै मिथेन ग्यासले पृथ्वीको ओजन तह घटाउन पनि मद्दत पुग्ने उनको भनाइरहेको छ। उनी भन्छन्, मिथेन ग्यासले जलवायु परिवर्तनमा पनि असर गर्छ। जलवायु परिवर्तन गराउने प्रमुख ग्यास मध्ये एक मिथेन रहेको छ। मिथेन कार्बन डाइअक्साइड र कार्बन मोनोअक्साइडले जलवायु परिवर्तन गर्छ, तर यसलाई व्यवस्थित गर्न सकेमा जलवायु परिवर्तनमा भएको उतार चढावलाई न्यूनीकरण गर्न सकिनुका साथै यसले अर्ग्यानिक उत्पादनलाई भने बढाउन मद्दत गर्छ। यस्तै मिथेन ग्यासलाई सही रूपमा प्रयोगमा ल्याउन सकेमा व्यापारिक प्रयोजनमा लैजान सकिने, खाना पकाउने ग्यासको रूपमा प्रयोग गर्न सकिने उनको भनाइरहेको छ। सरकारले ग्यासको पहिचान गरी विशेष ग्यास भण्डारण क्षेत्र घोषणा गर्नुपर्ने उनको भनाइरहेको छ। सबैभन्दा सरल एलिफ्याटिक हाइड्रोकार्बनका रूपमा मिथेनलाई चिनिने गरिन्छ। यो ग्यास तेलको शुद्धिकरणका लागि पनि प्राकृतिक ग्यास, कोइला खानी तथा गोबर ग्यासमा समेत पाइन्छ। यो ग्यास धापिलो क्षेत्रमा पाइने भएकोले पनि मार्स ग्यास पनि भन्ने गरिन्छ। सन् 1776 को नोभेम्बरमा इटालीका वैज्ञानिक एलेट्रो भोल्टाले इटली र स्विजरल्यान्डमा फैलेर रहेको म्यागी ओर तालबाट पत्ता लगाएका थिए। पछि उनले शुद्ध मिथेन पनि जम्मा पारेका थिए। मिथेन घरेलु एलपी ग्यासका रूपमा प्रयोग गरिन्छ। यसका साथै विभिन्न औद्योगिकहरू जस्तै chloroform, carbon tetrachloride, methyl alcohol, formaldehyde बनाउन पनि मिथेनकै प्रयोग गर्ने गरिन्छ। हाइड्रोजनको औद्योगिक उत्पादन गर्न यसैको प्रयोग गर्ने गरिन्छ। मिथेनबाट प्राप्त हुने कार्बन ब्ल्याक रबर उद्योगमा पनि प्रयोग गरिन्छ। त्यति मात्रै नभएर छाप्ने मसी र रङ बनाउन पनि मिथेनकै प्रयोग गर्ने गरिन्छ। यसैबीच अविरल वर्षापछि आएको बाढी पहिरो सुदूरपश्चिम प्रदेशका 3 जिल्लाका 4 ठाउँमा मुख्य राजमार्ग अवरुद्ध भएको छ। दार्चुला, बैतडी र बजाङमा पहिरोले मुख्य राजमार्ग अवरुद्ध भएपछि यातायात सेवा ठप्प भएको प्रहरीले बताएको छ। सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाका अनुसार दार्चुलाको शैलिया शिखर नगरपालिकाको नङतड, बैतडीको पाटन नगरपालिकाको धुम, सूर्या नगरपालिका 1 को भन्ज्याङ भन्ने ठाउँमा मुख्य राजमार्गमा माथिबाट पहिरो खसेपछि सडक अवरुद्ध भएको छ। बजाङको 26 पाथी भेरा गाउँपालिका 1 को जालीबगरमा सेती नदीले कटान गरेपछि सडक अवरुद्ध भएको प्रहरीले बताएको छ। दार्चुला र बैतडीका 3 ठाउँमा स्थानीय र प्रहरीले संयुक्त रूपमा पहिरो पन्छाएर सडक खुलाउने प्रयास जारी भए पनि बजाङको जाले बगरमा भने सेती नदीको बहाव बढेकाले त्यहाँ जान सकिने अवस्था नरहेको प्रहरीको भनाइरहेको छ। यसैबीच छात्रामाथि दुर्व्यवहार गरेको भन्दै मकवानपुरको हेटौडा क्याम्पसमा विद्यार्थीले तोडफोड गरेका छन्। हिजो मंगलबार स्नातक तहको दोस्रो वर्षको परीक्षा चलिरहेका बेला परीक्षा गाड बसेकाले खान तलासीका नाममा छात्रालाई दुर्व्यवहार गरेको भन्दै विद्यार्थीले क्याम्पसमा तोडफोड गरेका हुन्। बिहिबार केही बेर तनाव भएपछि विद्यार्थी पक्ष र क्याम्पस प्रशासन बीच भएको वार्तामा विद्यालय प्रशासनले अबदेखि त्यस्तो कमजोरी हुन नदिने र दोषीलाई कारवाही गर्ने प्रतिबद्धता जनाएपछि अहिले अवस्था सामान्य भएको छ। आजको स्नातक तहको दोस्रो वर्षको परीक्षा पनि सञ्चालन भएको छ। हेटौडा क्याम्पस केन्द्रमा परीक्षा दिन गएका मकवानपुर बहुमुखी क्याम्पसका दुईजना छात्राले हिजो परीक्षागारले चिट लुकाएको भन्दै खान तलासी गरेर दुर्व्यवहार गरेको आरोप लगाएका छन्। तनावका कारण आज हेटौडा क्याम्पस केन्द्रमा हुने कक्षा 11 को ग्रेड वृद्धि परीक्षा भने रोकिएको छ। भोलिदेखिका परीक्षा भने पूर्व निर्धारित तालिका अनुसार नै हुने हेटौडा क्याम्पसले जनाएको छ। यसैबीच रोल्पामा एक प्रहरी हवलदार कुटिएका छन्। रोल्पा नगरपालिका 6 स्थायी घर भएका प्रहरी हवलदार रामकुमार बाठा मगर बिदामा घर फर्किँदै गर्दा बाटोमा कुटिएका हुन्। पालिकाको जिबाङ स्थित अनेरी खोलामा स्थानीय राजनीतिक दलको नेतृत्वमा भएको टोलीले मगरमाथि कुटपिट गरेको थियो। गत स्थानीय निर्वाचनमा वडा अध्यक्षका उम्मेद्वार रहेका खेम बाबुराज डिसी नेतृत्वको टोलीले उनीमाथि आक्रमण गरेको थियो। निर्वाचनमा उनी पराजित भएका थिए। उक्त टोलीले मंगलबार बेलुकी उनलाई मोटरसाइकलमा पछ्याउँदै अनेरी खोलामा पुग्दा सांघितिक हमला गरेको थियो। कोटा गाउँ स्थित प्रहरीले घटनाबारे चासो नदिएपछि जिल्ला प्रहरी कार्यालय लिबाङबाट गएको टोलीले मंगलबार बेलुकी जिल्ला अस्पताल रेघ्यौ पुर्याएको थियो। अहिले मगरको जिल्ला अस्पताल रेघ्यौमा उपचार भइरहेको छ। हवलदार मगरले आफूमाथि भएको कुटपिटबारे उजुरी दिन खोज्दा प्रहरीले उजुरी नै लिन मानेको छैन। आफ्नै संगठनका सदस्यमाथि निर्घात कुटपिट हुँदा पनि प्रहरी प्रशासन भने मौन बनेको छ। घटनालाई जिल्ला स्थित राजनीतिक दलको दबावमा प्रहरीले ढाकछोप गर्ने प्रयास गरिरहेको छ।